अनि मेरो त्यो दिव्य धाममा पुर्याउला भनेर यो आत्मा पनि तर्पिरहेको छ, खोजिरहेको छ। थाहा छैन कुन समयमा कब आउँछ, त्यो साधु सन्तको कहिले कृपा मिल्छ थाहा छैन। एउटा पार लगाउने यो संसारको जङ्गलबाट हामीलाई पार लगाएर अन्त दिव्य आफ्नो धाममा पुर्याउने भनेको एक साधु सन्तको सङ्गले हो। थाहा छैन कब मिल्छ। यदि मिले पनि पहिचान गर्न सकिएन भने त्यो जीवनै व्यर्थ हुन्छ। त्यो जङ्गलमा जीवन पर्यन्त भट्किरहनुपर्छ, यो संसारमा पनि जीवन पर्यन्त भट्कि नै रहनुपर्छ। त्यसरी नै आफ्नो जीवन प्राण त्यत्तिकै नै खत्तम हुन्छ। यो भट्किरहेको यो आत्माले पनि कसरी अब त्यहाँ पुग्ने भनेर कयौँ जन्मदेखि तर्पिँदै तर्पिँदै कई जन्म लिइरहेको छ। कति जन्म लियो, कति ठाउँमा पुग्यो, कति भट्किरह्यो, कति खोजिरह्यो, कति कहाँ पाइएला भनेर रोइरह्यो। तर आज हामीले यहाँ आएर सत्सङ्गको माध्यमले त्यो बाटो पाएका छौँ, त्यो मार्ग पाएका छौँ। अनि हामीले त्यो परमात्माको ज्ञानलाई लिएर, त्यो गुरुको ज्ञानलाई लिएर, त्यो गुरुको हात पक्रिएर अगाडि बढ्न सक्यौँ भने यो घनघोर जङ्गलबाट हामी मुक्त भएर हामीलाई एउटा धाम मिल्नेछ, हामीलाई एउटा घर मिल्नेछ जुनको हामी खोजिरहेका छौँ। जहाँ पुगे पश्चात हामीलाई फेरि त्यो संसारको जङ्गलमा यो संसारमा आउनु पर्दैन, फस्नु पर्दैन, त्यो दुःखमा बस्नु पर्दैन, किनकि आफ्नो घरमा भनेको बहुत सुख मिल्छ, शान्ति मिल्छ, आनन्द मिल्छ। त्यहाँ पुगेपछि कसैको पनि भय हुँदैन। आफ्नो घर भए पश्चात न जीव जानवरको भय हुन्छ, न पशु प्राणीको भय हुन्छ, न कोही आउला भन्ने भय हुन्छ। त्यहाँ हामी सुरक्षित रहन्छौँ। त्यहाँ पुगेपछि अब फेरि जङ्गल गइन्छ? गइँदैन। बोले कृष्ण कन्हैया लाल की, राधा रमन लाल की, भक्तवत्सल भगवान की। त्यसैले हामीले कोही मार्ग पाएका छौँ भने, कोही सन्त पाएका छौँ भने, कोही गुरुजन पाएका छौँ भने उहाँहरूको चरणलाई कहिले पनि नछोड्नुहोस्। त्यहाँ पुगे पश्चात हामीलाई त्यो परब्रह्म परमात्माको धाम मिल्नेछ। त्यहाँ पुगे पश्चात हामीलाई एक शीतलता मिल्नेछ, हामीलाई जीवन जिउने आधार मिल्नेछ, उहाँको सङ्गतले हामीलाई एक सतमार्ग मिल्नेछ अनि हामीलाई मुक्तिको बाटो मिल्नेछ। यो अवसर, यो समय, यो घडी त्यो व्यक्तिलाई हामीले गुमाउनु हुँदैन है। थाहा छैन हामीलाई परमात्माले कुन दृष्टिले हेर्नुभयो, कुन रूपले हामीलाई निहार्नुभयो। आज उहाँको कृपाले हामी योग्य थिएनौँ तर योग्य बनाइदिनु भयो। हामीमा बहुत अवगुण छ, हामीमा बहुत नराम्रा भावनाहरू छन्, तर पनि उहाँको कृपा दृष्टि पर्यो र हामीलाई यति ठुलो अवसर प्राप्त गरिदिनु भयो, प्रदान गरिदिनु भयो। उहाँ बहुत दयालु हुनुहुन्छ। संसारको व्यक्तिलाई स्वार्थ चाहिन्छ, तर परमात्मा निस्वार्थ भावले हामीलाई हर पल कृपा गरिराख्नु भएको छ। हामी भुलिरहन्छौँ, परमात्मा सम्झाइराख्नुहुन्छ, याद दिलाइराख्नुहुन्छ, परमात्माले झकझकाइराख्नुहुन्छ। हामी एकछिन हो भनेर सत्य मानेर यो वचनलाई सुन्छौँ, सुन्दाखेरि के गर्छौँ? रुन्छौँ पनि, हाँस्छौँ पनि, सुनिन्जेल हो जस्तो पनि लाग्छ। त्यो कथामा र बसुन्जेल त्यो रस पनि आउँछ, प्रेम पनि आउँछ, भक्ति पनि जागरुक हुन्छ। तर जब यहाँबाट निस्किन्छ फेरि त्यही संसार, त्यही दुनियाँ, त्यही दुःख, त्यही घर, त्यही परिवार, त्यही झैझगडा, त्यही नै अशान्ति, त्यही नै दुःख छ। त्यसैले यो सत्सङ्गलाई हामीले ग्रहण गर्ने हो। यसलाई यहीँ छोडेर गयो भने फेरि त्यही दुःखलयमै पुगिन्छ, त्यहाँ सुखको अनुभव हुँदैन। यो कृपालाई हामीले अनुभव गरेर, यसलाई दर्शन गरेर हर पल हामीले हृदयमा यो राख्नु पर्यो, यो ज्ञानलाई धारण गर्नु पर्यो। जस प्रकार शरीरमा वस्त्र धारण गर्छौँ, यसलाई सुन्दर बनाउँछौँ, त्यसै प्रकार हामीले यो हृदयलाई पनि सुन्दर बनाउनको लागि ज्ञान रूपी वस्त्रलाई धारण गर्न सक्यौँ भने यो अझ सुन्दर बन्छ।
हाम्रो जीवन सफल बन्छ। हामीलाई प्राप्त हुने त्यो तत्त्व, जुन तत्त्वको खोजी गरेका छौँ, त्यो हामीलाई प्राप्ति हुन्छ। अन्यथा फेरि हामी जस्ताको तस्तै हुन्छौँ। त्यो नहोस् हामीबाट। अब हामी जागरुक हुनुपर्छ। अब सुतेर होइन, उठेर केही गर्ने बेला छ। सुतिराख्यौँ भने सुतेको सुतै होइन्छ अनि हामी कहिले पनि त्यो दर्शनै गर्न सकिँदैन। त्यो पर्दालाई हटाउनु छ हामीले। जुन परब्रह्म परमात्माको हामीले दर्शन गर्न सकिरहेका छैनौँ, यो माया मोह रूपी पर्दाले हामीलाई ढाकिरहेको छ। जबसम्म त्यो माया रूपी पर्दालाई हटाइँदैन तबसम्म परमात्माको दर्शन कसरी हुन्छ? पहिला यो हृदयको जुन अज्ञान छ त्यसलाई हटाउनु छ हामीले सत्सङ्गको माध्यमद्वारा, भजनको माध्यमद्वारा, अनि बल्ल बल्ल हामीलाई त्यो आनन्दको त्यो स्वरूपको दर्शन हुन्छ। यदि यहाँ एउटा पर्दा हालिदियो भने यहाँ कुनै बोलिराखे तापनि त्यसमा आनन्द आउँछ त? आउँदैन नि, होइन? बोले राधे राधे। यहाँ पर्दा हालिदिनु, यहाँबाट बोलिराख्नु आनन्द आउँछ? आउँदैन। त्यो पर्दा हटाइदिएर जुन प्रकारले यहाँ बसेर त्यो देखेर आम्ने सामने भएर त्यस कथालाई श्रवण गर्दा पनि आनन्द आउँछ, कथा व्यक्त गर्दा पनि आनन्द आउँछ नि। त्यस्तै हामीले पनि जबसम्म यो हृदयको पर्दालाई पनि त हटाउनु पर्यो नि, त्यो अज्ञानतालाई पनि हटाउनु पर्यो, यो माया मोहलाई पनि हटाउनु पर्यो। तत्पश्चात बल्ल यो ज्ञानको गङ्गाको आनन्द आउँछ हामीलाई, त्यो सुखको अनुभव हुन्छ। यदि रोगी व्यक्तिले औषधि नै ग्रहण गरेन भने त्यो रोग कसरी ठिक हुन्छ? बोले कृष्ण कन्हैया लाल की, म ठिक हुन्छु भनेर त्यो कहिले पनि ठिक हुँदैन। त्यसैले यो सत्सङ्गको आनन्द, भजनको आनन्दमा हामी हर पल डुबिराख्नुपर्छ अनि यही आनन्दलाई लिएर जानुपर्छ। आउनुहोस्, एक भजनको आनन्दको साथमा सबैजना झुम्दै नाच्दै बसिराख्यो भने अल्छी पनि आउँछ। यो अल्छी कसरी आउँ भनेर ताकिरहेको हुन्छ नि त, थकाइ लाग्छ, निन्द्रा लाग्छ अनि आनन्द आउन दिँदैन। त्यसैले के गर्नुपर्छ? उठेर मजाले नाच्नुपर्छ। नाच्न लाज लाग्छ भने बसेर ताली बजाउनुपर्छ। आउनुहोस्, हामी भजनको आनन्द लिउँ।
हरि सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर। सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर।
रामचन्द्र भगवान की। त्यसै हाम्रो अर्को जन्म यसै संसारमा हुन्छ। त्यसकारण यो जन्जालबाट निस्किने हो भने कसैको हात पक्रिनु पर्यो जो बचाउनेवाला होस्। याद राख्नुहोस्, संसारमा सङ्गत गर्यौँ भने, साधु सन्तको सङ्गत गर्यौँ भने यो माकुराको जाल, यो संसारको जालबाट हामी निस्किन सक्छौँ। तर यदि हामीले सद्गुरुको ज्ञानलाई लिएनौँ भने हामी त्यही जालमा फस्दै फस्दै के हुन्छौँ, हामी त्यसैमा भुलिन्छौँ। बोले कृष्ण कन्हैया लाल की, सद्गुरुदेव महाराज की।
जय बोलो भागवत भगवानको, राधा कृष्ण भगवानको। देवीज्यूको एकैछिनमा आगमन हुनेछ, त्योभन्दा पहिला
बजाऊ कृष्ण मोहनी मुरली, कदम डाली छेल पारी पारी बजाऊ कृष्ण मोहनी मुरली, कदम डाली छेल पारी पारी बजाऊ कृष्ण मोहनी मुरली।
हरि बोल, जय जय हो श्री राधे।
अरे वृन्दावनमा गाई चराउने गोठालाका ताती, वृन्दावनमा गाई चराउने गोठालाका ताती, बाल बच्चा बुढापाका सबै तिम्रा साथी, बाल बच्चा बुढापाका सबै तिम्रा साथी। ए कदम डाली छेल पारी पारी बजाऊ कृष्ण मोहनी मुरली, कदम डाली छेल पारी पारी बजाऊ चन्द्र मोहनी मुरली, अरे बजाऊ कृष्ण मोहनी मुरली।
ल है, सबैले हात माथि उठाएर जय हो। आज भगवानको जन्म हुँदैछ, यो खुसीमा सबै नाचौँ।
अरे कहिले घुम्ने गोकुलमा, कहिले वृन्दावनमा, कहिले घुम्ने गोकुलमा, कहिले वृन्दावन, कुनै बाला कृष्णजीले चोरी लग्यो मन, कुनै बाला कृष्णजीले चोरी लग्यो मन। ए कदम डाली छेल पारी पारी बजाऊ कृष्ण मोहनी मुरली, कदम डाली छेल पारी पारी बजाऊ कृष्ण मोहनी मुरली, अरे बजाऊ कृष्ण मोहनी मुरली।
सबैले हात माथि उठाउनुहोस् त, सबैले दुईवटै हात माथि उठाएर यसरी दायाँ बायाँ हरि बोल। शाबास।
ए टिरिरिरी टिरिरिरी बाँसुरीको धुन, टिरिरिरी टिरिरिरी बाँसुरीको धुन, मलाई पनि साह्रै मन छ कृष्ण तिम्रो हुन, मलाई पनि साह्रै मन छ कृष्ण तिम्रो हुन। ए कदम डाली छेल पारी पारी बजाऊ कृष्ण मोहनी मुरली, कदम डाली छेल पारी पारी बजाऊ कृष्ण मोहनी मुरली, ए बजाऊ कृष्ण मोहनी मुरली, ए बजाऊ कृष्ण मोहनी मुरली, ए बजाऊ कृष्ण मोहनी मुरली, ल ल बजाऊ कृष्ण मोहनी मुरली।
जय बोलो भागवत भगवानको, लक्ष्मी नारायण भगवानको, सीतारामचन्द्र भगवानको। पुग्यो कि अझै नाच्ने भन्नुहोस् त? अझै नाच्ने? हो ल।
हाँस्न सिक्नुहोस् है, हाँस्न नसिके गाह्रो हुन्छ। ल अब नाचो।
वृन्दावन कृष्णजीको मन। आउन राधा नजाऊ टाढा, शून्य भयो वृन्दावन कृष्णजीको मन। आउन राधा नजाऊ टाढा, शून्य भयो वृन्दावन कृष्णजीको मन।
ल अब सबैजना बसौँ। विशेष स्वागत छ, विशेष स्वागत छ। जय हो। देवीज्यू हाम्रो बीचमा प्रवेश गर्दै गर्दाखेरि लामो भएको छ, शिर ठाडो भएको छ। साँच्चीकै भन्ने हो भने सनातनीहरू सबैलाई यो गौरवान्वित महसुस भएको छ कि अब हाम्रो छोरी, हाम्रो देवी, हाम्रो बहिनी र हाम्रो किशोरी साँच्चीकै भन्ने हो भने अब यो देश र राष्ट्रका निम्ति एउटा नक्षत्र बन्नु भएको छ भनेर हामीले गर्व, हामी ऐश्वर्य सम्मान प्रदान गर्नेछौँ। प्रथमतः त्योभन्दा पहिला अब पूज्य देवीज्यूको स्वागतमा एकपटक सबैजनाले जोरदार ताली बजाइदिनु विशेष स्वागत छ परम पूज्य श्रद्धेय देवीज्यूलाई। यो महत्त्वपूर्ण घडी, यो महत्त्वपूर्ण समय आज साँच्चीकै भन्ने भने पोखरा जुर्मुराएको छ। सारा कोटी होमप्रतिको यो सन्देश विश्वभरि छाएको छ। देवीज्यूको आगमनले सबैको हृदयमा गर्दै मेरो आदरणीय गोत्र र आदरणीय मेरो सहोगोत्री मिलन भारद्वाजजीलाई पनि एउटा सेवाको भावना लिएर मिलन दाई आउनुभएको छ। पुरै कोटी होममा म सेवा गर्छु भनेर जहाँ आउनुभएको छ। यहाँले महाराजजीलाई पुरै सेवाको भावना जुन देखाउनु भएको छ अत्यन्त प्रशंसनीय छ। जोरदार दाइ जय हो, विशेष सम्मान छ दाइलाई, विशेष स्वागत छ। यसै गरी हामी अब भने व्यास पूजनको कर्मलाई विधिवत ढङ्गबाट अगाडि जोड्नेछौँ। सुरज गुरुदेवलाई ध्वनि यन्त्र अर्पण गर्दछौँ। जय होस्।
ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, ओम गोविन्दाय नमः। हस्तं प्रक्षाल्यम्। ओम विघ्नेश्वराय वरद। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णु भवभयहरणं सर्वलोकैकनाथनम्। ॐ श्री लक्ष्मीनारायणाभ्यां नमः। ॐ माल्यादिनी सुगन्धिनी मालित्यादिनी मया प्रभो मया हृतानि पुष्पाणि पूजार्थं प्रतिगृह्यतां मः। पुष्पमालं समर्पयामि।
आज माता तीर्थ औँसी ममतामयी माताहरूलाई स्मरण गर्ने दिन र सबै आमाहरूको आशीर्वाद ग्रहण गर्ने दिन।
ॐ अखण्ड मण्डलाकारं
यो दिनमा पूज्य देवीज्यूको उपद्र भगवानको जगत जननी भगवती माताको जय होस्।
जय हो।
अब आरती गर्नु पूर्व यहाँहरू सबैजनाले आफ्नो ठाउँमा उठिदिनुहोला र आरतीमा सहभागी भइदिनुहोला। भागवतजीको दिव्य आरती पश्चातको समय कथा प्रवचनको रहनेछ। आउनुहोस्, आरती प्रज्वलित गरिदिनका निम्ति परम पूज्य परम वन्दनीय ब्रह्मकुमारी सूर्य विश्वविद्यालय नेपालका निर्देशक बाल ब्रह्मचारिणी राजीका सम्पूर्ण कार्यक्रमहरू पूज्य देवीज्यूको निर्देशन अनुसार प्रारम्भ हुने कुरा उद्घोष गर्दै म कोश भारद्वाज आफ्ना बढ्दै गएका वाणीलाई क्षणिक समयका लागि विराम दिन्छु। सबैले प्यारसँग भनिदिनुहोस्, राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको, यज्ञ नारायण भगवानको, सद्गुरु।
श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री लक्ष्मी नारायणाभ्यां नमः। श्री सीता रामाभ्यां नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री मातृपितृचरणकमलेभ्यो नमः। श्री गुरु चरणकमलेभ्यो नमः। श्रीमते रामानुजाय नमः। नमः श्री मुक्तिनाथाय शालग्राम स्वरूपिणे ब्रह्मरुद्रादिसेव्याय श्रीभूमि सहितायते सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। भक्त भक्ति भगवन्त गुरु चतुर्नाम लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परा। सब द्वारन को छोड़ कर मैं आई तेरो द्वार। हे वृषभान की लाडली, तनिक मेरी ओर निहार। जय जय श्री राधा रमण, जय जय नावला किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर, जय जय माखन चोर। बोलिए माखन चोर भगवान की, आज को आनंद को एक बार जोर से बोलो,
जय हो, जय हो, राधे राधे,
कोटि होम महायज्ञ को जय जय श्री राधे श्याम, जय जय श्री सीताराम।
जय हो,
श्री भागवत भगवानलाई नमन वन्दन। भगवान श्री बाँके बिहारी लाल श्री राधा रमण लालजीको पावन चरण कमलमा नमन वन्दन। ग्राम देवता, स्थान देवता, वास्तु देवता, इष्ट देवता, कुल देवतालाई नमन वन्दन। सन्त समाजलाई नमन वन्दन। आवाहित देवी देवतालाई नमन वन्दन। राष्ट्रलाई वन्दन, गौमातालाई नमन वन्दन। भगवान श्री भूत भावन भोलेनाथलाई नमन वन्दन। गुप्तेश्वर भगवान, हरिहर सिद्धेश्वर भगवान, माँ विन्ध्यवासिनीको पावन चरणमा नमन वन्दन। और आज भागवत श्रवण पान गर्नको लागि पधार्नुभएका समस्त भक्त सज्जनहरूलाई व्यासपीठको माध्यमबाट हार्दिक अभिनन्दन। सबैलाई जय श्री राधे, जय श्री कृष्ण। मञ्चमा विराजमान समस्त वरिष्ठ व्यक्तित्वहरूलाई सम्मान स्वरूप जोरदार ताली बजाइदिनुहोस्। आउनुहोस्, कथा प्रारम्भ गर्नुभन्दा पहिला केही क्षण हामीहरू भजनमा झुमौँ, तत्पश्चात भागवत कथा प्रारम्भ गर्नेछौँ। बोलिए बाँके बिहारी लाल को।
जय हो।
काखमा कुण्डल लगाएर हाम्रो बाबाहरू बसिराख्नु होला। सेवा गर्नु बाबा आमाको
आहा, कस्तो राम्रो। ल अझै अझै नाच्ने।
हरे हुर्कायौ पिलाएर दुध दस धार, हुर्कायौ पिलाएर दुध दस धार, सकिँदैन तिर्न कहिले अमृत दुधको भार।
बाबु काखमा हेर्छु त कस्तो राम्रो गुण गरेर रहेछ।
श्री रामको सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री राम, सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको।
जय हो। ल बालाहरूसँग महाराजजी जय जय हो। एकचोटि महाराजजी घुमेर नाच्नु पर्यो हजुर, चट्ट परेर। हरि बोल।
सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको, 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 कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको।
जोरदार तालीले सम्मान गरौँ। जय हो। आज आमा बुवाको समाजमा माता तीर्थ औँसीको यो समयमा महाराजजी पनि एकछिन रमाउनु।